ल आज चाहिँ मलाई एकदम केक खानु मन लाग्यो अनि केक बनाउनु पऱ्यो भनेर यहाँ चिनी राखेको छु। यहाँ यो चिनी चाहिँ 100 ग्राम छ है। अनि यो 100 ग्राम बटर, मैदा नरहेछ मसँग, मैदा छ कि भनेको नरहेछ, गर्दा मैले गहुँको पिठोको बनाउनु लाग्यो है आज। अनि यो चाहिँ लेमन पनि नरहेछ, लाइमको बाहिरको बोक्रा हुन्छ, लाइम जेस्ट भन्छ के भन्छ, यसलाई कोरेको। यो अलि फ्रेस त फ्रेस भन्दा अलिक पुरानो हो, अलिक फ्रेस छ भने चाहिँ मजाले लामो लामो गरेर निस्किन्थ्यो। यो फ्रेस नभएको कारणले गर्दा अलिक टुक्रै छ। अनि अन्डा छ 4वटा है। अब चाहिँ म बनाउँछु है। पहिला अन्डा फोडौँ। यो चिनीमा यो बटर हालेर घोलौँ है पहिला। अन्डा भन्दा नि पहिला बटर र चिनीलाई मजाले मिक्स गर्छु है। यसलाई पहिला पहिला केटाकेटीको बच्चाहरू सानोतिनो हुँदा खुब बनाउँथ्यो, आजकल त त्यति बनाइदिएन। म यसलाई चाहिँ अब मिक्स गर्छु है। बटर र चिनी चाहिँ यस्तो भयो। अब अन्डा हाल्छु, एउटा एउटा गरेर हाल्नु पर्यो। एउटा दुईवटा हालौँ है तपाईँलाई। दुईवटा, अर्को दुईवटा पनि राखेँ। यसलाई अब मजाले उ गरिदिने, फिट्ने। अब चाहिँ पिठो हाल्छु है। मैले यो एक बोल हालेको छु, यो यस्तो बोलभरि यो होला। यसमा 200 ग्राम जति छ होला। छानेर हाल्यो भने डल्लो पर्दैन नि है। अन्डा पनि हालेँ। अब अलिकता बेकिङ सोडा, सरी बेकिङ पाउडर हालिदिएँ है। कति भन्दा आधा चम्चा, चिया चम्चाको आधा चम्चा बेकिङ पाउडर। अब यसलाई मिसाइदिने। अब यतिको भयो। यो लेमनको बाहिरको बोक्रा यो कोरेको यो पनि हालिदिन्छु है। अब यसलाई चाहिँ मैले निकालिदिएँ। अनि यसलाई चाहिँ अब यसलाई मजाले चम्चाले मिक्स गर्ने। यो साइडको पिठो छ नि त, यसलाई मिसाउनु पऱ्यो नि। मैले यसमा बटर धेरै हालेन, ठिक्क हालेको छु बटर, 100 ग्राम मात्रै हालेको। आज चाहिँ फर्स्ट टाइम म गहुँको पिठोको बनाउँदैछु है। मैदा हेरेको त मैदै नरहेछ, मैदा सिधिरहेको थिएन त थियो, तर कम्ती रहेछ, एकदम कम्ती भयो जस्तो लागेको त नरहेछ। अब गहुँको पिठोको बनाऊँ न कस्तो हुनेछ। जे कुरा नि एक्सपेरिमेन्ट गर्न मन लाग्छ मलाई चाहिँ, हेरौँ कस्तो हुन्छ। अब चाहिँ यो केक हाल्ने टिन मैले अघि बटर लगाएर राखेको थिएँ, अब यसमा हालिदिन्छु यसलाई अनि बेक गरिदिने हो। मैले यो ग्यास अघि नै अन गरेर राखेको थिएँ, यो फुलमा राखेँ, यो 200मा राखेँ, यो 5 ग्यासमा 5 अनि 200मा राखेँ। अब यसमा चाहिँ मैले यसलाई यहाँ हालिदिन्छु यो बिचकोमा है। हालिदिएँ। अब यहाँ कति छ मिनट बाँकी भनेपछि 47 मिनट बाँकी छ यहाँनिर। अब यसलाई घटाउनु पर्यो। ए सरी, 29 रहेछ, 29 ठिकै हुन्छ, 29 मिनट म पाक्छ यो, पाकेन भने म फेरि अन गर्छु एक्स्ट्रा। ल मेरो केक चाहिँ रेडी भयो जस्तो छ, मारिदिएँ। यो पनि अफ, यो पनि अफ, यो पनि अफ। ओहो केक त दामी भएछ, दामी। ए तेरिका अर्को कता गयो? ल यस्तो भएछ केक। एकैछिन राख्छु है फेरि म है, भित्र राख्छु एकछिन, अलिक रातो होस्। अब मेरो केक निकाल्नु पर्यो। मैले एकछिन राखेँ यो है, अझै रातो होस् भनेर। मैदा नै किन चाहियो, पिठोले भइहाल्यो। ल हेर्नुहोस् त, यस्तो मजाको भएछ। वाउ, मैले बटर कम्ती हालेको थिएँ नि त, त्यही भएर अलिक कम्ती भएछ बटर, तर यतिको ठिक्क हुन्छ खाँदाखेरि। म यसलाई काटेर देखाउँछु अब। अब चाहिँ म यसलाई खोल्छु यो टिनको यो आथु तातो रहेछ। ल हेर्नुहोस् त, यस्तो पर्फेक्ट बनिसक्यो। अब यसलाई म काट्छु। तलको टिन निकालिदिउँ, मजाले छुट्टिएछ। मैले आज गहुँको पिठोको बनाएको रोटी खाने पिठोको, मैदा नरहेछ, त्यही भएर गहुँको पिठोको बनाइदिएँ। फर्स्ट टाइम बनाएको मैले यो। आज कस्तो केक खान मन लाग्यो, झन् केक खान्छु भनेर तम्सेको थिएँ, झन् मैदै सिधेर बसिरहेको रहेछ। ल गहुँको पिठोको बनाइदिउँ भनेर बनाएको, गजब भयो। ल देखाउँछु है तपाईँहरूलाई, तातो छ, धुवाँ उठ्छ है, हेर्नुहोस् त। ए स्पन्जी भएको छ, देख्नुभयो? है त मजाले। चिनी मैले कम्ती नै हालेको थिएँ, किन अलिक गुलियो नखाऊँ भनेर। तपाईँहरूले गुलियो मन पर्नुहुन्छ भने अनि अलिकता बढी बटर भएको मन पराउनुहुन्छ भने मैले 100 ग्राम चाहिँ चिनी राखेको थियो, 150 ग्राम चिनी राख्नुहोस्। अनि मैले 100 ग्राम बटर राखेको थिएँ, अनि 150 ग्राम चाहिँ बटर हाल्नुभयो भने चाहिँ अलिक गुलियो खानु मन लाग्छ, तर एकदम ठिक्क भएछ यो, गुलियो नै छैन, एकदम मधुरो पनि छैन, पर्फेक्ट भएछ चियासँग खानलाई एकदम ठिक भएछ। ल तपाईँहरूले पनि बनाउनुहोस् है गहुँको पिठोको केक, होममेड। ल अब चियासँग खाइन्छ मेरो केक। मैले बटर धेरै हालेन के, बटर र चिनी ठिक्क हालेछु, धेरै हालेको छैन। बटर धेरै हाल्ने चिल्लो धेरै हुन्छ भनेर। कस्तो मिठो भएछ भने चाहेको चिनी ठिक्क छ। ल अब खान्छु, मिठो भएछ। अझै योभन्दा अझै स्पन्जी खालको बनाउनुहुन्छ भने अझै अन्डा थप्नुभयो भने अझै हुन्छ, तर यो ठिक्क भएछ, हल्का ड्राई छ, मलाई यस्तै मनपर्छ फेरि। बटर धेरै हालेर के गर्नु, चिल्लो बेसी हुन्छ। मिठो।